दिएको समीकरणलाई के गर्नु छन्? हल गर्नु छन्, यानि एक्सको मान के गर्नु छन्? पत्ता लगाउनु छन् है। Root under x square minus 3 x plus 5 minus root under x square minus 4 x plus 4 बराबर यहाँनिर कति दिएको छन्? 1 दिएको छन्। हल गरेर के को मान निकाल्नु छन्? एक्सको मान निकाल्नु छन् है। मस्ती र मजाक गर्नुहोस्, तर हामी आफ्नो कार्यक्षेत्रलाई पनि के गर्नुहोस्? ध्यान दिनुहोस्। त्यसपछि हामी धेरै राम्रो बन्न सक्छौँ। आजको समयलाई बेटर नबनाउनुहोस्, आउने दिनको समयलाई के गर्नुहोस्? बेटर बनाउनुहोस् है। यसलाई यसरी गर्नु होला है, एकदम सिम्पल वेमा। X square minus 3 x plus 5, यसलाई के गर्नु? साइड चेन्ज गरिदिनुहोस् है। साइड चेन्ज गरिदियो भने माइनस छ भने के हुन्छन्? प्लस हुन्छन् है। X square minus 4 x plus कति? 4। अब यति भइसकेपछि यहाँनिर हेर्नु त, यसको एनएथ डिग्री केही दिएको छ? छैन। छैन भने हामीले कति बुझ्नु पर्यो? 2 बुझ्नु पर्यो। अब यो 2 बुझिसकेपछि यो रुटलाई के गर्ने? हटाउने। यो रुटलाई हटाउनको लागि दुवैतिर हामीले के गर्ने? स्क्वायरिङ गरिदियो, यानि दुवैतिर वर्ग गर्दा अथवा squaring on both side, squaring on both sides है। यसलाई यसरी लेख्नुहोस् है। कन्सेप्ट क्लियर गरेर हामीले बुझ्यो भने नि आरामले हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। 1 plus root under x square minus 4 x plus कति? 4 को यो होल स्क्वायर है। अब यहाँ हेर्नुहोस् है, यहाँनिर root under x square minus 3 x plus 5 को यो कति दिएको छन्? अब हामी यहाँनिर के गर्यो? दुवैतिरको पावर हामी यहाँनिर कति गर्यो? 2। 2 गरिसकेपछि अब यो रुट भित्रको जुन यो भ्यालु जुन छ नि x square minus 3 x plus 5, यो मात्र के गर्छन्? आउटपुटको रूपमा बाहिर आउँछन् है। यसलाई यसरी लेख्नुहोस् है, x square minus 3 x plus 5 equal। अब यसलाई यसरी हामीले लेख्न मिल्दैन, किनभने यहाँनिर 1 र यो plus root under x square minus 4 x plus 4 को टर्ममा छ भने यसलाई ए प्लस बी को होल स्क्वायर बुझ्नु होला। के बुझ्ने? ए प्लस बी को होल स्क्वायर। ए को मतलब 1 र बी को मतलब यो कुन? Root under x square minus 4 x plus यो कति? 4। यसलाई ए स्क्वायर को मतलब 1 को स्क्वायर लेखिहाल्नुहोस्। सूत्रको एउटा के लेख्ने? 2। ए को मतलब यो कति? 1। अब बेचारा बी को मतलब यहाँनिर कति लेख्ने? Root under x square minus 4 x plus यो कति? 4। अब प्लस बी स्क्वायर को मतलब बी को भ्यालु त यही हो। यसको के गर्नु होला? यसलाई यसरी लेख्नुहोस्, रुट अन्डर पहिला root under x square minus 4 x plus 4 को यो कति? Whole square. अब यहाँबाट यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। X square minus 3 x plus यो कति? 5। 1 को स्क्वायर गर्यो भने कति हुन्छन्? 1 हुन्छन्। 2 ले यसमा गुणन गरिदिनुहोस्, यानि यो जतिको त्यति है। अनि 2 into root under x square minus 4 x plus 4। यहाँ हेर्नुहोस् फेरि यो root under x square minus 4 x plus 4 को यो के छ? स्क्वायर छ। जब यो स्क्वायर हुन्छ भने यो रुटबाट यति भ्यालु मात्र के हुन्छन्? आउटपुट हुन्छन्। कति? X square minus 4 x plus यो कति? 4। X square minus 4 x plus यो कति भयो? 4 भयो। यहाँ हेर्नुहोस्, यो बिचमा के दिएको छन्? बराबर दिएको। यो मान पनि प्लसमा छन् र यो मान पनि केमा रहेको छन्? प्लसमा। यो दुवैले हामी के गर्न सक्छौँ? क्यान्सल गर्न सक्छौँ है। माइनस यहाँनिर यो 3 एक्स, यो माइनस 4 एक्सलाई के गर्नु? साइड चेन्ज गर्नुहोस् त। यो माइनसलाई साइड चेन्ज गर्यो भने यहाँनिर कति हुन्छ? प्लस 4 एक्स है। त्यसपछि यो प्लस 5 जस्ताको त्यस्तै, 1 र यो 4लाई के गर्नुहोस्? एड गरिदिनुहोस्। यो कति भयो? 5। त्यसपछि यो 2 into root under x square minus 4 x plus यो कति? 4। यहाँ हेर्नुहोस् त, बिचमा बराबर छन् र यो सेम साइन छ भने दुवैलाई के गर्नुहोस्? क्यान्सल गर्नु होला। सेम साइन छ भने क्यान्सल गर्नुहोस् है। यदि विपरीत साइनमा छ भने दुवैलाई एक आपसमा के गर्नु होला? जोड्नु होला है। अब यो माइनस 3 एक्सबाट प्लस यो 4 एक्सलाई के गर्नुहोस्? घटाइदिनुहोस्। माइनस 3 एक्सबाट प्लस 4 एक्स घटाइदियो भने यो कति हुन्छ नि? एक्स। र बाँकी यसलाई जस्ताको त्यस्तै के गर्नुहोस्? लेख्नुहोस् 2 into root under x square minus 4 x plus अब यो कति भयो? 4 भयो। अब फेरि यसलाई रुटबाट हामीले के गर्नु पर्यो? बाहिर निकाल्नु पर्यो। त्यसपछि हामी एक्सको मान हामी के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ है, हो कि होइन? यसको लागि फेरि के गर्ने? Again squaring on both sides है। एक्सको के गर्ने? स्क्वायर गरिदिनुहोस्। त्यसपछि 2 into root under x square minus 4 x plus यो कति? 4। यसको के गर्नुहोस्? स्क्वायर गर्नुहोस्। अब यो पावरमा गुणन भयो भने यहाँनिर हाम्रो कति भइहाल्छन्? एक्सको पावर यो कति? 2। यहाँ हेर्नुहोस्, यो 2 को पनि स्क्वायर छ है। यो 2 को स्क्वायर गर्यो भने 2 2 जा कति हुन्छ? 4। यहाँनिर कति लेख्नुहोस्? 4 लेख्नुहोस् है। बाँकी टर्म यहाँनिर हेर्नु त, यो त रुटको भित्र छ नि, x square minus 4 x plus यो कति? 4। त यसको स्क्वायर छ भने यो रुटबाट मात्रै यो भ्यालु के हुन्छन्? आउटपुट आउँछन्। X square minus 4 x plus कति? 4। यो लेख्नुहोस् है, x square minus 4 x plus कति भयो? 4 भयो। एक्स स्क्वायर बराबर 4ले एक्स स्क्वायरमा गुणन गर्नुहोस्, 4 एक्स स्क्वायर। 4ले यसमा गुणन गर्नुहोस्, 16 एक्स। 4ले यसमा गुणन गरिदिने, यो कति भयो? 16। यसलाई के गर्नु? साइड चेन्ज गरिदिनुहोस् है। 4 एक्स स्क्वायर। अब हेर्नुहोस्, यसलाई साइड चेन्ज गरिदियो भने यो प्लस छ भने यहाँनिर के आउँछ? माइनस। बाँकी हाम्रो जस्ताको त्यस्तै, इक्वल टु यो कति भयो? 0 भयो। 4 एक्स स्क्वायरबाट एक्स स्क्वायर के गर्नुहोस्? घटाइदिनुहोस् है। यो 3 एक्स स्क्वायर माइनस 16 एक्स प्लस कति? 16 बराबर यो कति भयो? 0 भयो। अब यसलाई के गर्नुहोस्? फर्स्ट इन्टु लास्ट, यानि खण्डीकरण गर्नुहोस्। के गर्नुहोस्? खण्डीकरण। यहाँनिर हेर्नु त, यो 3 र यो 16लाई गुणन गरिदियो भने कति भइहाल्छ? 48। कति हुन्छ? 48 हुन्छ, हो कि होइन? अब जोडेर घटाएर के को बराबर पुर्याउनु पर्यो? माइनस 16 एक्सको बराबर। त 12मा 4ले मल्टिप्लाई गरिदियो भने कति हुन्छ? 12मा 4ले मल्टिप्लाई गर्यो भने कति? 48 हुन्छ। कति हुन्छन्? 48। 12मा यो 4 एड गरिदियो भने कति हुन्छ? 16को बराबर हुन्छ। यानि यसलाई यसरी लेख्नुहोस्, 3 एक्स स्क्वायर माइनस यो एक्स, 12 प्लस यहाँनिर कति गरिदिनुहोस्? यो 4। 12 र यो 4लाई गुणन गर्यो भने यो फर्स्ट र यो लास्टको बराबर, र यो माइनसले गुणन गरेर जोडिदियो भने माइनस यो 16 एक्सको बराबर हुन्छ है। प्लस 16 बराबर यो कति भयो? 0 भयो। 3 एक्स स्क्वायर माइनस एक्सले यसमा गुणन गरिदिनुहोस्, यो 12 एक्स, माइनसले यो प्लसमा गुणन गर्यो भने यो कति हुन्छ? माइनस। एक्सले 4मा गुणन गर्यो भने यो 4 x plus 16 equal to यो कति भयो? 0 भयो। यो 3 एक्स यहाँबाट के गर्नुहोस्? कमन झिकिदिनुहोस् है। यहाँनिर बाँकी कति भयो? एक्स। यो त बाहिर आइसक्यो। 3 4 जा कति भइहाल्छ? 12। यहाँबाट हामी कति कमन झिक्न सक्छौँ? माइनस 4 कमन झिक्न सकिन्छ है एक्स। त माइनस प्लस यहाँनिर कति? माइनस। 4 4 जा यो कति हुन्छ? 16 इक्वल टु यो कति भयो? 0 भयो है। X minus 4, x minus 4 दुईटा मिलेको छ, एउटा लेख्नुहोस्। त्यसपछि बाँकी यो 3 x minus 4 equal to यो कति भयो? 0 भयो। यानि एक्स माइनस 4 बराबर अब हामी के लेख्न सक्छौँ? 0 है। यसलाई यसै लेख्नुहोस्, एक्स बराबर यो कति? 4। त्यसै गरी 3 एक्स माइनस 4 बराबर यो कति? 0। यहाँबाट पनि एक्सको मान निकाल्नुहोस्, यसलाई साइड चेन्ज गर्नुहोस्। माइनस छ भने के हुन्छ? प्लस। अब यहाँबाट एक्सको मान निकाल्यो भने यो 3ले यो 4मा के गर्ने? डिभाइड गरिदिने। हेन्स एक्स बराबर यो कति भयो? 4। र अर्को एउटा मान यो कति? 4 बाई 3। यसको एन्सर यही हो। यो यसको यो कन्सेप्ट चेक गर्नु छ भने है, चेक गर्नु छ भने एक्सको मान जुन छ नि, यहाँनिर ल्याएर के गर्नुहोस्? राखिदिनुहोस्। यो के को बराबर हुन्छन्? 1 को बराबर हुन्छन्। त्यसकारण हामीले कन्सेप्ट बुझेर कुनै पनि समस्या यदि हामीले बनायो भने हामी त्यसलाई सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ है। यहाँनिर दिएको समीकरणबाट के गर्नु छ नि? एक्सको मान के गर्नु छ नि? पत्ता लगाउनु छ। एकदम सिम्पल कन्सेप्टमा है। यहाँनिर हेर्नु त, यो 2 दिएको छ भने यहाँनिर हेर्नु त, यो 2को डिनोमिनेटरमा केही छैन भने हामीले कति बुझ्ने? 1। यहाँबाट डाइरेक्टै के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्। यो 2ले यसमा के गर्नुहोस्? गुणन गर्नुहोस् यसरी, 2 into root under x plus कति? 4 minus root under x minus यो कति भयो? 4 भयो। इक्वल टु 1ले यसमा गुणन गरिदियो भने यो जतिको त्यति, root under x plus 4 plus root under x minus यो कति? 4 भयो है। ल, अब यो 2ले यसमा के गर्नुहोस्? मल्टिप्लाई गरिदिनुहोस्। यतातिर ध्यान दिने है, पढ्ने बेलामा हामीले यताउति के गर्नुपर्छ? ध्यान दिनु पर्दैन है। त्यसपछि हामी राम्ररी बुझ्छौँ, त्यसपछि सिक्ने गर्छौँ है। 2ले यसमा गुणन गर्यो भने 2 इन्टु यहाँनिर कति भइहाल्छन्? रुट अन्डर एक्स प्लस यो कति भयो? 4। त्यसपछि माइनस 2ले यसमा मल्टिप्लाई गर्नुहोस्, 2 into root under x minus यो कति भयो? 4। यो जस्ताको त्यस्तै राइट गर्नुहोस्। रुट अन्डर एक्स प्लस कति भयो? 4। त्यसपछि plus root under x minus यो कति भयो? 4 भयो। यहाँ हेर्नुहोस्, यो root under x minus 4 र यो रुट अन्डर एक्स माइनस 4लाई एक ठाउँमा राखिदिनुहोस् र यो रुट अन्डर एक्स प्लस 4लाई के गर्नुहोस्? एक ठाउँमा राख्नुहोस् है। अनि मिलाउनुहोस्, यसलाई साइड चेन्ज गरिदिने है। त 2 into root under x plus यो कति हो? 4। यसलाई साइड चेन्ज गर्यो भने प्लस छ भने यो के हुन्छन्? माइनस। यानि यो पनि एक्स प्लस यो 4 भयो। यो minus 2 into root under x minus 4लाई side change गर्यो भने यहाँनिर रुट अन्डर एक्स माइनस 4, त्यसपछि यो माइनस साइड चेन्ज गर्यो भने यो plus 2 into root under x minus यो कति भयो? 4 भयो। अब जोड घटाउ गरिदिनुहोस् है। यहाँनिर हेर्नुहोस् है, 2 into root under x plus 4 minus यहाँनिर कोएफिसिएन्टको रूपमा केही छैन भने 1 बुझ्नुहोस्। रुट अन्डर एक्स प्लस यो कति हो? 4 हो। यानि दुईबाट यो घटाइदियो भने यहाँनिर कति बाँकी रहन्छ? यानि रुट अन्डर एक्स प्लस कति? 4 है। यहाँ हेर्नुहोस्, अरे यो दुइटैको यो पनि प्लस छ भने यो पनि के छन्? प्लस छ। त दुवैलाई के गर्नुहोस्? एड गरिदिनुहोस्। एड गरिदियो भने यो कति हुन्छ? 3 into root under x minus यो कति? 4। अब यो दुवैलाई के गर्नु पर्यो? रुटबाट बाहिर निकाल्नु पर्यो। यसलाई के गर्ने? स्क्वायरिङ अन बोथ साइड गर्नुहोस् है। Squaring on the बोथ साइड्स है। यसलाई यसरी लेख्नुहोस्, रुट अन्डर एक्स प्लस 4 को यो whole square, 3 into root under x minus 4 को होल स्क्वायर है। अब त्यसलाई हामी रुटबाट के गर्न सक्छौँ? बाहिर निकाल्न सक्छौँ है। यसलाई यसरी लेख्नुहोस्, एक्स प्लस यो कति भयो? 4 भयो। यहाँ हेर्नुहोस्, यो 3 को स्क्वायर गरिदिनु, 3 को स्क्वायर गर्यो भने यो कति? 9। अब यहाँनिर रुट अन्डर एक्स माइनस 4 को पनि स्क्वायर छ भने यहाँबाट कति आउटपुट आउँछ नि? एक्स माइनस यो कति? 4। यहाँबाट क्यालकुलेसन गर्नुहोस् है। एक्स प्लस कति भयो? 4 भयो। 9 ले एक्समा मल्टिप्लाई गर्नुहोस्, 9 एक्स, 9 ले यो 4 मा मल्टिप्लाई गरिदियो भने कति हुन्छ? 36। यो माइनस 36 लाई के गर्नुहोस्? साइड चेन्ज गरिदिनुहोस्। माइनस छ भने के हुन्छ नि? यो प्लस 9 एक्स, एक्सलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ? माइनस। 36 4 कति हुन्छ? 40। घटाइदिनुहोस् 8 एक्स, 8 ले यसमा डिभाइड गरिदिनुहोस्, 40 बाई 8, 8 पञ्चे 40। यो यसको एन्सर है। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, सिक्ने बेलामा यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस्। त्यसपछि हेर्नुहोस् कसरी हामी के गर्न सक्छौँ? सिक्न सक्छौँ। नेक्स्ट क्वेसन है, x minus 4 by root under x plus 1 equal to 4 plus root under x minus 1 by 2, यानि x को मान 81 हुन्छन् भने के गर्नु छन्? प्रमाणित गर्नु छन्। गर्ने कसरी? तल यहाँनिर रुट अन्डर एक्स प्लस 1 छन्, माथि यहाँनिर एक्स माइनस के छन्? 1 छन्। लजिक यसमै छुपेको छ। यहाँनिर हामी बुझ्यो भने हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ। त्यसलाई यसरी गर्नुहोस् है। यो एक्स जुन छ नि, यो एक्सलाई के गर्नुहोस्? यो रुट अन्डर एक्समा कन्भर्ट गर्नुहोस्। जब यो रुट अन्डर एक्समा लेख्यो भने यसको त यो बराबर हुन सकेन, त्यसलाई के गर्नु पर्यो? बराबर गर्नु पर्यो। त बराबर बनाउनको लागि यसलाई के गरिदिने? पावर 2 गर्नु होला। पावर कति गर्नु होला? 2 गर्नु होला। त्यसपछि यहाँनिर माइनस लेख्नुहोस्, 1 छ भने 1 को स्क्वायर गर्यो भने केही फरक पर्छ? पर्दैन है। तल जस्ताको त्यस्तै के गर्नुहोस्? लेख्नुहोस् रुट अन्डर एक्स प्लस यो कति? 1। यतातिर एलसिएम कति लिने? 2 लिनुहोस्। यो 2 ले यो 4 मा मल्टिप्लाई गर्यो भने यहाँनिर आएको गुणनफल कति लेख्ने? 8। हेर्नु त यो डिनोमिनेटर सेम छ भने यसको यो न्युमिनेटरलाई जस्ताको त्यस्तै के गर्नुहोस्? राइट गर्नुहोस् है। यहाँ हेर्नुहोस्, पावर 2 र यो बिचमा के छन्? माइनस छन्। पावर 2 र बिचमा माइनस छ भने एकचोटि जोड्ने, एकचोटि के गर्ने? यानि a square minus b square है। अनि रुट अन्डर एक्समा केमा? रुट अन्डर एक्समा एकचोटि प्लस 1 लाई के गर्नुहोस्? एड गरिदिनुहोस् र यो रुट अन्डर एक्सबाट एकचोटि यो 1 लाई के गर्नुहोस्? घटाइदिनुहोस्। यहाँनिर लेख्नुहोस् डिनोमिनेटरमा जस्ता त्यस्तै रुट अन्डर एक्स प्लस 1। यहाँनिर हेर्नुहोस्, यो 8बाट 1 घटाइदिनुहोस्, यो कति हुन्छ? 7। अब प्लस यो रुट अन्डर यो कति? एक्स बाई कति भयो? 2 भयो है। हेर्नुहोस्, यो दुवै के हुन्छन्? क्यान्सल हुन्छन्, डिभाइडको रूपमा छन्, यसलाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस्। बाँकी टर्म लेख्नुहोस्, root under x minus 1 equal to 7 plus root under x अब यो कति? 2। अब यहाँबाट के गर्ने? यहाँबाट के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्। के गर्ने? क्रस मल्टिप्लिकेसन के गर्नुहोस्? गुणन गर्नुहोस् है। यो 2 ले यसमा यसरी 2 इन्टु रुट अन्डर एक्स माइनस यो कति? 1 इक्वल टु 7 प्लस यो रुट अन्डर यो कति भयो? एक्स। 2 ले यसमा मल्टिप्लाई गरिदिनुहोस् है। 2 ले मल्टिप्लाई गर्यो भने 2 इन्टु रुट अन्डर यो कति भयो? एक्स। 2 ले यो 1 मा गुणन गरिदिनुहोस्, यो 2 7 प्लस यो रुट अन्डर यो कति? एक्स। अब यहाँबाट पनि के गर्नुहोस्? बुझ्नु, यो रुट अन्डर एक्सलाई पहिला के गर्नुहोस्? यहाँनिर साइड चेन्ज गर्नुहोस्, त्यसपछि गएर हामीले स्क्वायरिङ गर्ने हो है। यसलाई पहिला सेन्ड गर्नुहोस् है, साइड चेन्ज गर्नुहोस्। 2 रुट अन्डर एक्स प्लस छ भने यता आयो भने यो के हुन्छन्? माइनस इक्वल टु यो 7। यो माइनस 2 लाई के गर्नुहोस्? साइड चेन्ज गर्नुहोस्, प्लस कति भइहाल्छन्? 2। अब यसलाई के गर्नुहोस्? घटाइदिनुहोस्। घटाइदियो भने यो कति हुन्छ? Root under x equal to 7 2 यो कति भयो? 9। मान त एक्स को नै निकाल्नु छ, यानि एक्स बराबर कति प्रमाणित गर्नु छ? 81। अब यो दुवैतिर यसलाई के गर्नु होला? वर्ग गर्नु होला है। Squaring on the both side है, squaring on the both side. अनि रुट अन्डर एक्स को यो के हुन्छन्? स्क्वायर हुन्छन् र 9 को के हुन्छन्? स्क्वायर हुन्छन्। देयरफोर एक्स बराबर, अब यहाँ हेर्नुहोस्, रुट अन्डर एक्स को स्क्वायर छ भने यो भ्यालु के को बराबर हुन्छ? एक्स को बराबर हुन्छ। 9 को स्क्वायर छ भने यो कति हुन्छ? 81। हेन्स प्रुभ्ड। यो यसको यो कन्सेप्ट बुझेर के गर्नुहोस्? कुनै समस्यालाई हल गर्न चाहिँ के गर्नुहोस्? प्रयास गर्नुहोस्। त्यसपछि हामी के गर्न सक्छौँ? सजिलै बनाउन सक्छौँ है। दिएको समीकरणको हल गरेर के गर्नु छन्? एक्स को मान के गर्नु छन्? पत्ता लगाउनु छन् है। यसलाई यसरी गर्नुहोस्। पहिला यसको के गर्नुहोस्? एलसिएम लिनुहोस्। एलसिएम लियो भने यहाँनिर कति आउँछन्? 2। यो 2 ले यो 2 मा मल्टिप्लाई गर्नुहोस्, आएको गुणनफल यहाँनिर लेख्नुहोस्। हेर्नु त, यो डिनोमिनेटर सेम छ, यो न्युमिनेटरलाई जस्ताको त्यस्तै के गर्नुहोस्? लेख्नुहोस्। 3x minus कति भयो? 2 भयो।
अब हेर्नुस्, यसको कन्सेप्टमा यसलाई के गर्नु होला? बसाउनु। यहाँनिर रुट अन्डर 3x plus कति हो? 2 हो। त यो 3x जुन छ नि, यो 3x लाई केमा कन्भर्ट गर्नुस्? रुट अन्डर 3x मा। तर यो भ्यालु त यसको त बराबर हुन सकेन। बराबर बनाउनको लागि यसलाई के गर्नु होला? होल स्क्वायर गर्नु होला। यो 4 छ भने यो 2 को के गरिदिनुस्? स्क्वायर गरिदिनुस्। रुट अन्डर 3x plus यो कति? 2। अब यहाँबाट यो 4बाट यो 2 लाई के गर्नुस्? घटाइदिनुस्। त यो 2 प्लस रुट अन्डर यहाँनिर यो कति भयो? 3x by कति भयो? 2 भयो। पावर 2 बिचमा के छन्? माइनस छन्। पावर 2 बिचमा माइनस छ, एकचोटि जोड्ने, एकचोटि यसलाई के गर्नु होला? घटाउनु होला। कसमा? यो रुट अन्डर 3x मा है। यानि रुट अन्डर 3x मा एकचोटि प्लस 2 लाई के गर्नुस्? एड गरिदिनुस् र यो रुट अन्डर 3x बाट एकचोटि माइनस 2 लाई के गर्नुस्? घटाउनुस्। यानि ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा यसलाई के गर्नुस्? बसाउनुस्। बाँकी यो जस्ताको रुट अन्डर 3x plus यो कति? 2। यो दुइटै डिभाइडको रूपमा छन्, यसलाई के गर्नुस्? क्यान्सल गर्नुस्। बाँकी टर्म लेख्नुस् है। 2 प्लस रुट अन्डर यो कति भयो? 3x by कति? 2। त्यसपछि बाँकी यहाँनिर रुट अन्डर 3x minus यो कति भयो? 2 भयो। अब यहाँबाट के गर्नुस्? क्रस मल्टिप्लिकेसन के गर्नुस्? गुणन गर्नुस् है। त यसको डिनोमिनेटरमा केही छैन भने कति हुन्छ? 1। यो 2 ले यसमा मल्टिप्लाई गर्यो भने यो 2 इन्टु रुट अन्डर यो कति? 3x, यो माइनस यो 2। 1 ले यसमा गुणन गर्यो भने यो जतिको त्यति है। 2 प्लस रुट अन्डर यो कति भयो? 3x है। 2 ले यसमा मल्टिप्लाई गरिदिनुहोस्। 2 ले गुणन गरिदियो भने 2 इन्टु यहाँनिर यो कति हुन्छ? रुट अन्डर यो कति? 3x minus 2 ले यो 2 मा मल्टिप्लाई गर्नुहोस्, यो 4। यो 2 प्लस रुट अन्डर यहाँनिर यो कति भयो? 3x भयो। यसलाई साइड चेन्ज गर्नुहोस् है। 2 इन्टु रुट अन्डर यो कति? 3x। Side change गर्यो भने प्लस छ भने यो के हुन्छ? माइनस हुन्छ नै। यो माइनस 4 लाई के गर्नुहोस्? चेन्ज गर्नुहोस्। माइनस छ भने यो के हुन्छ? प्लस। यसलाई घटाइदिनुहोस् है। यो 2 इन्टु रुट अन्डर 3x बाट माइनस 3x घट्यो भने कति हुन्छ? यानि माइनस रुट अन्डर 3x घटाइदियो भने यहाँनिर बाँकी कति हुन्छन्? रुट अन्डर यो कति? 3x equal to यो कति भयो? 2 र 4 एड गर्नुहोस्, यो कति हुन्छ? 6। अब दुवैतिर के गर्नुहोस्? वर्ग गर्नुहोस्। यानि दुवैतिर के गर्दा? वर्ग गर्दा है। स्क्वायरिङ अन बोथ साइड्स, दुवैतिर के गर्दा? वर्ग गर्दा है। यानि रुट अन्डर 3x को यो कति भयो? स्क्वायर भयो र यो 6 को यो कति? स्क्वायर भयो है। अब यो रुट अन्डर 3x को स्क्वायरको मतलब यहाँबाट हामी कति आउटपुट निकाल्छौँ? यहाँबाट यसको भ्यालु कति आउँछ? 3x र 6 को स्क्वायर गर्यो भने कति? 36। यहाँबाट x को मान निकालिदिनुहोस्। 36 मा कतिले डिभाइड गरिदिनुहोस्? 3 ले डिभाइड गरिदिनुहोस् है। 3 ले डिभाइड गरिदियो भने x को मान यहाँनिर कति निकाल्यो? 12। यसको एन्सर यो यसको यो सिम्पल कन्सेप्ट बुझेर कुनै पनि समस्यालाई के गर्नु? समाधान गर्न के गर्नुहोस्? प्रयास गर्नुहोस्। हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ है। मस्ती गरेर के गर्नुहोस्? कुनै कुरोलाई सिक्न चाहिँ प्रयास गर्नुहोस्। पढ्ने बेलामा हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ है। यहाँनिर यो दिएको समीकरणबाट के गर्नु छ नि? एक्सको मान के गर्नु छ? पत्ता लगाउनुहोस्। त्यसलाई यसरी गर्नुहोस्। यहाँनिर यो 2 दिएको छ नि, त यो 2 को डिनोमिनेटरमा यहाँ हेर्नुहोस् त केही छैन भने कति हुन्छ? 1 हुन्छ। यसलाई के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। त यो 2 ले यसमा मल्टिप्लाई हुन्छ नि, यसरी लेख्नुहोस् 2 इन्टु रुट अन्डर एक्स प्लस यो कति? A minus root under x minus यो कति भयो? ए इक्वल टु 1 ले यसमा गुणन गरिदियो भने यो जतिको त्यति है। यानि root under x plus a plus root under x minus यो कति? ए भयो। 2 ले यसमा मल्टिप्लाई गर्नुहोस्। 2 ले मल्टिप्लाई गर्यो भने 2 इन्टु यो कति भइहाल्छन्? रुट अन्डर एक्स प्लस यो कति? ए। यो 2 ले फेरि यसमा मल्टिप्लाई गर्नुहोस्। 2 इन्टु रुट अन्डर यो एक्स माइनस कति हुने भयो? ए हुने भयो। यो जस्ताको त्यस्तै के गर्नुहोस्? लेख्नुहोस् root under x plus a plus root under x minus यो कति ए। अब यसलाई के गर्नुहोस्? मिलाएर लेख्नुहोस् है। यो रुट अन्डर एक्स प्लस एलाई यतातिर साइड के गर्नुहोस्? चेन्ज गर्नुहोस्। 2 इन्टु रुट अन्डर एक्स प्लस यो कति भयो? ए भयो। यसलाई साइड चेन्ज गर्नुहोस्। प्लस छ भने यहाँनिर के लेख्नु होला? Minus root under x plus यो कति A? Minus 2 into root under x minus यसलाई यतातिर साइड चेन्ज गर्नुहोस्। यो माइनस यता आयो भने यो के भइहाल्छ? प्लस। यानि 2 into root under x minus a, यो जस्ताको त्यस्तै, यानि रुट अन्डर एक्स माइनस यो कति भयो? अब यहाँबाट के गर्नुहोस्? जोड घटाउ गर्नुहोस्। यो प्लसमा छ र यो केमा रहेको छ? माइनसमा रहेको छ है। त यो 2 into root under x plus a minus root under x plus a घटा, यानि दुईबाट ए घटाइदियो भने कति बाँकी रहन्छन्? एकको मतलब हुन्छ नि यहाँनिर बाँकी कति हो? रुट अन्डर एक्स प्लस यो कति? ए यहाँनिर यो दुवैलाई हामी के गर्न सक्छौँ? एड गर्न सक्छौँ। यो दुवैलाई के गर्न सकिन्छ? एड, किनभने यसको कोएफिसिएन्टको रूपमा केही छैन भने कति बुझ्नु? 1 बुझ्नु। त 2 र 1 यो कति हुन्छन्? 3। अनि रुट अन्डर एक्स माइनस यो कति भयो? अब यो दुवैलाई के गर्नु होला? रुटबाट बाहिर निकाल्नको लागि दुवैतिर के गर्नु होला? वर्ग गर्नु होला है। Squaring on both sides, root under x plus a को whole square equal to 3 into root under x minus a को होल स्क्वायर। अब हेर्नुहोस्, जब दुवैतिर वर्ग गरिसकेपछि यो रुट अन्डर एक्स प्लस ए को होल स्क्वायर छ, त यहाँबाट आउटपुट भ्यालु कति आउँछन्? एक्स प्लस ए आउँछन्। कति आउँछन्? एक्स प्लस ए। र यहाँनिर हेर्नुहोस्, यो 3 को स्क्वायर गऱ्यो भने यो कति? 9। यो त रुटमा न छ त, रुट अन्डर एक्स माइनस ए को स्क्वायर छ भने यहाँबाट कति आउटपुट लेख्नु होला? एक्स माइनस यो कति? ए। अब क्यालकुलेसन गर्नुहोस्, एक्स प्लस ए, 9ले एक्समा गुणन गर्नुहोस् 9 एक्स, 9ले एमा गुणन गरिदियो भने यहाँबाट मान के को निकाल्नु छ? एक्सको मान निकाल्नु छ है। यो माइनस एलाई एसँग के गर्नुहोस्? मिलाइदिनुहोस्, यानि साइड चेन्ज गरिदिनुहोस्। माइनस छ भने यो साइड चेन्ज गरिदियो भने प्लस 9 ए, यो 9 एक्स, यो प्लस एक्सलाई साइड चेन्ज गरिदियो भने यो कति हुन्छ? माइनस एक्स हुन्छ है। यसलाई एड गरिदिनुहोस्, यो कति भइहाल्छ? 10 ए। यसलाई एड गरिदियो भने कति? 8। 8ले यसमा डिभाइड गरिदिनुहोस् है। यो 10 को मतलब हुन्छ 2 इन्टु हामी 5 लेख्न सक्छौँ र यो 8ले यसमा डिभाइड गरिदिनुहोस्, 5 ए। र यहाँनिर 8 दिएको छन् त 2 इन्टु यहाँनिर यो कति लेख्नुहोस्? 4 इक्वल टु यो कति भयो? एक्स। यो 2 2लाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस्, 13। अब हामी यहाँनिर एक्स बराबर यसको भ्यालु कति निकाल्यो? 5 ए बाई कति? 4। यसको एन्सर यही हो। हेर्नुहोस्, यो कति सिम्पल रहेको छ है। बुझाइमा हाम्रो के गर्नुपर्ने हो? डिपेन्ड पर्ने हो र अलिकति के गर्नुहोस्? प्र्याक्टिस पनि गर्नुहोस् है। हामी राम्ररी के गर्न सक्छौँ? बनाउन सक्छौँ। हल गरेर के गर्नु छ? एक्सको मान के गर्नु छन्? पत्ता लगाउनु छन् है। हतारमा होइन, बिस्तारै बिस्तारै हामी के गर्छौँ? अगाडि बढ्नेछौँ र राम्ररी सिक्नेछौँ है। यहाँबाट के को मान निकाल्नु छ नि? एक्सको मान। त्यसले यसरी गर्नुहोस् है, रुट अन्डर एक्स प्लस यो रुट अन्डर यो कति? 2 by root under x minus root under यो कति भयो? 2। यसलाई साइड चेन्ज गर्नुहोस्। साइड चेन्ज गर्यो भने प्लस छ भने यहाँनिर के लेख्ने? माइनस है। माथिवाला जस्ताको त्यस्तै राइट गर्नुहोस् है। रुट अन्डर एक्स प्लस यो कति भयो? रुट अन्डर यो कति? 2। 4 रुट अन्डर यो कति? 2 भयो। अब यहाँबाट के गर्नुहोस्? दुवैको एलसिएम लिइहाल्नुहोस्। मान बराबर छन् तर विपरीत साइन, र दुईटीलाई के गर्नु होला? लेख्नु होला यसरी है। Root under x minus root under यो कति? 2, त्यसपछि इन्टु रुट अन्डर एक्स प्लस यो रुट अन्डर यो कति? यो 2। यो दुईटीको एलसिएम। अब हेर्नुहोस्, यो डिनोमिनेटरले यो डिनोमिनेटर यो डिभाइड गर्यो भने यो त क्यान्सल हुन्छ, किनभने यो त दुईटै राइट गरेका छ भने यसको सिम्पल कन्सेप्ट हो। यसले यसमा के गर्नुहोस्? मल्टिप्लाई गरेर लेख्नुहोस्। यानि रुट अन्डर एक्स प्लस यो रुट अन्डर 2ले यो गुणन गर्यो भने यहाँनिर यो कति हुन्छन्? Root under x plus root under यो 2 को यो कति? होल स्क्वायर माइनस, अब यो त क्यान्सलको मतलब यही भ्यालु न हो, त यसले यसमा के गर्नुहोस्? मल्टिप्लाई गरिदिनुहोस्। यानि यो root under x minus root under 2 को यो कति? Whole square equal to 4 root under यो कति हुने भयो? 2 हुने भयो। अब यहाँनिर हेर्नु त, यो पावर 2 र यो बिचमा के छ? एकछिन यहाँनिर हेर्नुहोस् है, यो पावर 2 र यो बिचमा के छन्? माइनस छ भने यानि a square minus b square बुझ्नुहोस्। एकचोटि जोडिदिनुहोस् र एकचोटि यसलाई के गर्ने? घटाउनु होला। यो होल भ्यालु ए हो, यो होल भ्यालुलाई के बुझ्नु होला? ए। यानि यसलाई यसरी लेख्नुहोस्, root under x plus root under यो कति? 2, त्यसपछि यो प्लस, यसलाई यसरी लेख्नुहोस्, रुट अन्डर एक्स माइनस यो रुट अन्डर यो कति? 2। एकचोटि हामी यहाँनिर के गरिसक्यौँ? जोडिसक्यौँ। एकचोटि अब के गर्नु होला? घटाउनु होला यो टर्मबाट है। Root under x plus root under यो कति? 2, त्यसपछि यहाँनिर माइनस लेख्नुहोस्। के लेख्नु होला? माइनस, र यो टर्म लेख्नुहोस् है, root under x minus root under यो कति? 2। तर यो माइनसको अगाडि त माइनस न छ, यो माइनसले यो माइनसमा मल्टिप्लाई गर्यो भने यहाँनिर के हुन्छ? प्लस। अब यो दुईटीले गुणन गर्नुहोस्। हेर्नु त, मान बराबर छन् तर विपरीत साइन हो, ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा छन् है। रुट अन्डर एक्स र रुट अन्डर एक्सलाई गुणन गर्यो भने यहाँनिर कति आउँछ नि? एक्स। यो माइनसले यो प्लसमा मल्टिप्लाई गर्यो भने यो कति? Minus. Root under 2 root under 2लाई multiply गर्यो भने यो कति? 2। यहाँ लेख्नुहोस् 4 रुट अन्डर यो कति? 2 हो है। यहाँ हेर्नु त, मान बराबर विपरीत साइन, मान बराबर विपरीत साइन, दुवैलाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस् है। यो root under x root under x जोड दियो भने यो कति भइहाल्छन्? 2 रुट अन्डर एक्स, त्यसपछि इन्टु यो रुट अन्डर 2 र यो रुट अन्डर 2 जोडिदियो भने यो कति भइहाल्छन्? 2 रुट अन्डर यो कति? 2। यहाँनिर हेर्नुहोस् है, यो प्लस रुट अन्डर र यो प्लस रुट अन्डर जोड्यो भने यहाँनिर कति हुन्छन्? 2 रुट अन्डर यो कति हुन्छन्? 2 हुन्छन् है। एक्स माइनस यो कति हुने भयो? 2 इक्वल टु यो 4 रुट अन्डर यो कति भयो? 2 भयो है। यसलाई अब मल्टिप्लाई गर्नुहोस् त, यो 2 ले यो 2 मा त हामी मल्टिप्लाई गर्न सक्छौँ। यहाँनिर हेर्नुहोस् है, यो 2 ले यो 2 मा मल्टिप्लाई गर्यो भने 2 2 चाहिँ यो कति भइहाल्छ? 4। त्यसपछि यो रुट अन्डर एक्स I into यो रुट अन्डर यो कति भइहाल्छ? 2। यहाँ हेर्नुहोस् है, यो 2 ले यो 2 मा मल्टिप्लाई गर्नुहोस्, यो 4, यो root under x I into root under यो कति? 2 बाई यहाँनिर कति लेख्नुहोस्? X minus 2 I equal to यो 4 रुट अन्डर यो कति? 2। हेर्नु त, यसको डिनोमिनेटरमा केही छैन भने कति हुन्छ? 1 हुन्छ। कति हुन्छन्? 1 हुन्छन् है। अब यसलाई के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है। एकदम सिम्पली 1 ले यसमा गुणन गरिदियो भने यो जतिको त्यति। यो दुवैलाई एक ठाउँमा हामी राख्न सक्छौँ, किनभने दुवैको एनएथ डिग्री के छन्? बराबर छन् है। होइन भने यसलाई यतिकै राख्नुहोस्, यतातिर यसलाई के गर्नुहोस्? यसरी लेखिदिनुहोस्। यसलाई 4 into root under 2 I into root under यो कति? एक्स। होइन भने यहीँबाट यसलाई क्यान्सल गर्न पनि सक्थ्यो। यसले यसमा क्रस मल्टिप्लिकेसन गुणन गर्यो भने 4 root under 2 into x minus यो कति भयो? 2। बेचारा हेर्नु त, यो दुवैलाई हामी के गर्न सक्छौँ? क्यान्सल गर्न सकिन्छ? ल, किनभने यसले डिभाइड गर्दा पनि यो क्यान्सल हुन्छ। बाँकी टर्म लेख्नुहोस् यहाँनिर है, रुट अन्डर एक्सको बराबर एक्स माइनस कति भयो? 2 भयो। अब यो रुटमा, अब रुटबाट बाहिर निकाल्नु पर्यो भने दुवैतिर के गर्नु होला? वर्ग गर्नु होला है। स्क्वायरिङ अफ बोथ साइड। यसलाई यसरी लेख्नुहोस्, रुट अन्डर एक्सको यो कति? होल स्क्वायर, एक्स माइनस 2 को यो कति? Whole square. अब यो रुट अन्डर एक्सको स्क्वायर छ भने यो भ्यालु के को बराबर हुन्छ? एक्सको बराबर हुन्छ। र यसलाई ए माइनस बी को होल स्क्वायरको सूत्रमा के गर्नु होला? बसाउनु होला। ए को मतलब एक्स र बी को मतलब यहाँनिर कति बुझ्ने? 2। ए स्क्वायरको मतलब हामी यहाँनिर के लेख्छौँ? एक्स स्क्वायर, त्यसपछि माइनस सूत्रको एउटा के लेख्ने? 2 इन्टु ए को मतलब एक्स र बी को मतलब यो कति? 2 है। ए को ठाउँमा एक्स लेख्नुहोस् र बी को मतलब यो 2 प्लस बी स्क्वायरको मतलब यो 2 को के गर्नु होला? स्क्वायर गर्नु होला। यहाँनिर अब क्यालकुलेसन गर्नुहोस् है। यसलाई यसरी लेखा, एक्स स्क्वायर माइनस 2 2 चाहिँ यो कति भयो? 4 एक्स प्लस 2 को स्क्वायर गऱ्यो भने यो कति हुन्छ? 4। यो प्लस एक्सलाई यतातिर साइड चेन्ज गर्नुहोस् ल। यो प्लस एक्स यतातिर साइड चेन्ज गर्यो भने के हुन्छ? माइनस यहाँनिर कति हुन्छ? एक्स इक्वल टु यो कति भयो? 0 भयो। एक्स स्क्वायर माइनस 4 एक्स र माइनस एक्स एड गरिदियो भने यो कति हुन्छ? माइनस 5 एक्स प्लस 4 बराबर यो कति? 0। अब हेर्नु त, 4मा 1 एड गरिदियो भने कति हुन्छन्? 5 हुन्छ। 4मा 1 एड गरिदियो भने कति हुन्छन्? 5। हामी 9 क्लासमा सिकेको र 8 क्लासमा सिकेको खण्डीकरण त्यसरी के गर्नुहोस्? अब बनाइहाल्नुहोस् है। यानि एक्स स्क्वायर माइनस हामी यहाँनिर कति गर्छौँ? 4 एक्स माइनस यो कति? एक्स। यानि माइनस 4 एक्समा माइनस एक्स एड गरिदियो भने माइनस यो कतिको बराबर? 5 एक्सको बराबर। र यो दुवैलाई मल्टिप्लाई गर्यो भने यो फर्स्ट र यो लास्टको बराबर हुन्छ नै। त्यसपछि प्लस 4 इक्वल टु यो कति भयो? 0 भयो है। यो दुईटीबाट कति कमन झिक्ने? एक्स कमन झिकिदिनुहोस् त। एक्स माइनस यहाँनिर यो कति भयो? 4। हेर्नु त, यो दुईटीमा केही कमन छ? छैन भने यहाँनिर कति कमन झिक्नु? 1 एक्स। यो माइनस प्लस यहाँनिर कति हुन्छ? माइनस इक्वल टु यो कति भयो? 0 भयो है। X minus 4, x minus 4 दुईटीमा कमन छ, एक्स माइनस 4 लेख्नुहोस् है। यो x minus 1 equal to यो कति भयो? 0। अब यसलाई यसरी लेख्नुहोस्, यो एक्स माइनस 4 जुन छ नि, यो यसको बराबर 0 लेख्नुहोस्। यसलाई साइड चेन्ज गरिदिने, माइनस छ भने के भइहाल्छ? प्लस। यानि एक्स माइनस 1 बराबर 0, यसलाई पनि साइड चेन्ज गरिदिनुहोस्। एक्स बराबर यो कति भयो? 1। यानि हेन्स एक्सको मान एउटा 1 भयो र अर्को के भयो? 4 भयो। यो यसरी बनाउने है, कन्सेप्ट क्लियर हुनु पर्यो। राम्रो बन्नुहोस्, राम्रो चाहिँ बनाउन पनि प्रयास गर्नुहोस्। गलतको पछाडि र गलत प्रवृत्ति भएका जुन नेचरको जुन व्यक्ति जुन छ नि, त्यसको पछाडि कहिले पनि के गर्नुहोस्? नलाग्नु। दिएको समीकरणबाट के गर्नु छ नि? एक्सको मान के गर्नु छ? पत्ता लगाउनु छ है। गर्ने कसरी? त्यसको सिम्पल कन्सेप्ट हो। यहाँनिर हेर्नु त, यसको डिनोमिनेटरमा केही दिएको छ? छैन भने यहाँनिर कति बुझ्नुहोस्? 1 बुझ्नुहोस्। क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है यसलाई यसरी, root under x plus यो कति भयो? 13ले। कसमा मल्टिप्लाई गर्नु होला यसमा? यसलाई यसरी गर्नुहोस्, root under x plus root under x plus यो कति हुने भयो? 13 इक्वल टु 1ले 9मा गुणन गरिदियो भने यो जतिको त्यति। हेर्नुहोस्, यसको डिग्री पनि सेम छ, यसको डिग्री पनि सेम छ, यसको डिग्री पनि सेम छ र यसको डिग्री पनि सेम छ। सबैलाई एक ठाउँमा राखेर हामीले के गर्न सक्छौँ? गुणन गर्न सक्छौँ यसरी है। दुवैको सेम छ भने हामी एक ठाउँमा यसरी एक्स इन्टु एक्स प्लस हामी यहाँनिर कति गर्न सक्छौँ? 13। यहाँनिर हेर्नु त, root under x plus 13, root under x plus 13 same छ त, दुइटैले मल्टिप्लाई गऱ्यो भने यहाँबाट आउटपुटको रूपमा कति आउँछ?
एक्स प्लस यो कति? 13 इक्वल टु यो कति भयो? 9 भयो। यो एक्सले यसमा के गर्नुहोस्? मल्टिप्लाई गरिदिनुहोस्। एक्स स्क्वायर प्लस एक्सले यो 13मा गुणन गरिदियो भने यो कति? 13 एक्स। सबैलाई साइड चेन्ज गरिदिनुहोस्। यो 9 प्लस छ भने यहाँनिर के लेख्नुहोस्? माइनस। यो माइनस कति हुन्छ नि? एक्स। एक्स स्क्वायर प्लस यो कति हुने भयो? 13 एक्स। घटाइदिनुहोस्, यो कति हुन्छ? माइनस यो कति? 4। माइनस यो कति भयो? एक्स। अब दुवैतिर के गर्नु होला? वर्ग गर्नु होला है। Squaring on both sides है। एक्स स्क्वायर प्लस यो कति भयो? 13 एक्स को यो कति भयो? होल स्क्वायर भयो। माइनस 4 माइनस एक्स को यो कति? होल स्क्वायर। कुनै दिक्कत? अब यो root under x square plus 13 x को स्क्वायर छ भने यहाँबाट आउटपुटको रूपमा हामी कति लेख्छौँ? कति बाहिर आउँछन्? एक्स स्क्वायर प्लस यो कति? 13 एक्स। र यसलाई ए माइनस बी को होल स्क्वायर, त ए को मतलब माइनस 4 को यो कति? Whole square. अब यहाँनिर हेर्नुहोस् त, सूत्रमा त यो माइनस आउँछन्, माइनसको यो माइनस, त्यसपछि 2, ए को मतलब माइनस 4 र यो बी को मतलब यो कति? एक्स। यो बी को मतलब यो कति? एक्स। त यो माइनस र यो माइनस मल्टिप्लाई भएर यहाँनिर हामी के लेख्न सक्छौँ? प्लस 4 I into यो कति लेख्नुहोस्? एक्स। प्लस बी स्क्वायर, यसलाई ए बुझ्नु होला, त्यसपछि माइनस यसलाई बी बुझ्नु होला, यानि बी को मतलब एक्स को यो स्क्वायर भयो। एक्स स्क्वायर प्लस यो 13 एक्स माइनस 4 को स्क्वायर कति हुन्छ? 16। 4 दुना यो कति भयो? 8 एक्स। प्लस यो कति भयो? X square. बीचमा यो बराबर छ र सेम साइन छ भने दुवैलाई के गर्नुहोस्? क्यान्सल गरिदिनुहोस् है। एक्सलाई एक्ससँग के गर्नुहोस्? मिलाइदिनुहोस् है। 13 एक्स, 8 एक्सलाई साइड चेन्ज गर्नुहोस्, माइनस 8 एक्स इक्वल टु यो 16 भयो। घटाइदिनुहोस्, यो कति हुन्छन्? 5 एक्स इक्वल टु यो कति? 16। यहाँबाट एक्सको मान निकालिदिनुहोस्, 16 बाई कति भयो? 5। यसको एन्सर यही भयो। हेर्नुहोस् कति सजिलो रहेको छ है। मस्ती गर्नुहोस्, मजाक गर्नुहोस्, तर पढाइमा के गर्नुहोस्? ध्यान।